झण्डै एक वर्षदेखि हिजबुल्लाह र इजरायल बीच चलेको सङ्घर्ष यही बुधबार 2 महिनाको लागि युद्धविराम भएको छ। एक वर्षदेखि हिजबुल्लाहले गरेका रकेट हमलाको जवाफमा झण्डै 2 महिना अघि इजरायली फौजले लेबनानमा स्थलगत आक्रमण सुरु गरेका थिए भने केही दिन अघि मात्र हिजबुल्लाहले इजरायलमाथि अहिलेसम्मकै ठूलो आक्रमण गरेको थियो। यही आक्रमणबाट इजरायल निकै गम्भीर बन्न पुग्यो र भर्खरै भएको इजरायल र हिजबुल्लाह युद्धविरामको एउटा कारणमध्ये केही दिन अघि भएको हिजबुल्लाहको उक्त आक्रमणलाई समेत आधार मानिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हिजबुल्लाहले रिभर्स इन्जिनियरिङ प्रविधि प्रयोग गरेर कसरी इजरायलमाथि आक्रमण गर्न सफल भयो, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। हुन त अहिले हिजबुल्लाह र इजरायल बीच 60 दिने युद्धविराम भएको छ, तर केही दिन अघि मात्र हिजबुल्लाहले इजरायलमाथि यो वर्षकै भीषण आक्रमण गरेको थियो, जसमा हिजबुल्लाहले इजरायलमाथि 350 भन्दा बढी मिसाइल तथा रकेट प्रहार गरेको थियो। यो आक्रमणलाई हिजबुल्लाह र इजरायल बीच अहिलेसम्म चलेको युद्धमध्ये सबैभन्दा ठूलो भएको बताइन्छ र यसैलाई युद्धविरामको एउटा कारण समेत मानिन्छ। आखिर किन त? हुन त हिजबुल्लाहले इजरायलमाथि सयौं ड्रोन र रकेट वर्षाए पनि इजरायल किञ्चित डराएको थिएन, तर हिजबुल्लाहले आफ्नै प्रविधि हात पारी आफैमाथि आक्रमण गर्दा त्यसपछि भने इजरायल गम्भीर भएको हो। केही दिन अघि भएको आक्रमणलाई विगत 13 महिनामा हिजबुल्लाहले इजरायलमाथि गरेको आक्रमणमध्ये सबैभन्दा ठूलो आक्रमण मानिएको छ। यो आक्रमण इजरायली राजधानी तेल अभिभको जासुसी अड्डालाई निशाना बनाएर गरिएको थियो। उक्त समय सम्पूर्ण इजरायलभर लगातार खतराको साइरन बजेका थिए। केही मिसाइल जमिनमा पुगेका थिए। यसको मतलब इजरायलको आइरन डोम रक्षा प्रणालीले केही मिसाइल हावामै रोके पनि सबै मिसाइल रोक्न असफल भएको थियो। इजरायली रक्षा बल आफैले धेरै ठाउँमा आगलागी भइरहेको र संरचना ध्वस्त भएका तस्बिर सार्वजनिक गरेको थियो। हिजबुल्लाहले प्रहार गरेका रकेटबाट इजरायललाई निकै ठूलो क्षति पुगेको छ। हिजबुल्लाहका प्रमुख नेताको हत्या भइसक्दा पनि उसले इजरायलमाथि यति ठूलो आक्रमण गर्न सफल भएपछि इजरायली नेतृत्व धेरै सशङ्कित हुन पुग्यो। विगत एक सातादेखि इजरायलले लगातार लेबनानको राजधानी बेरुतमाथि आक्रमण गरिरहेको थियो। त्यो आक्रमणमा हिजबुल्लाहका प्रवक्ता मोहम्मद हफिज सहित 63 जनाभन्दा बढीको मृत्यु भएको थियो। त्यसको बदलामा हिजबुल्लाहले इजरायलको पेटा टिकवा नामक स्थानमा आक्रमण गरेको थियो। यो आक्रमणमा उसका सैन्य अड्डालाई पनि निशाना बनाइएको थियो। यो आक्रमणपछि हिजबुल्लाहको आत्मबल निकै बढेको छ। उक्त आक्रमणपछि हिजबुल्लाहले आफूले इजरायलमाथि कसरी हमला गरेको थियो र कसरी मिसाइल प्रहार गरिएको थियो भन्ने जानकारी गराएको छ। यसपटक उसले फादी 6 र कतर 2 मिसाइल इजरायलमाथि प्रहार गरेको जनाएको छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा त यसपटकको आक्रमण हिजबुल्लाहले इजरायली हतियारकै प्रयोग गरेर इजरायलमाथि आक्रमण गरेको थियो। यो घटनाले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई निकै चिन्तित बनाएको थियो। आखिर यो कसरी सम्भव भयो त? हिजबुल्लाह एउटा सिया विद्रोही संगठन हो। उसलाई इरानको समर्थन प्राप्त छ। इरान सियाहरूको नेता हो। सन् 2006मा इजरायल र लेबनान बीच भीषण युद्ध भएको थियो। त्योभन्दा पहिलेसम्म हिजबुल्लाह त्यति ठूलो विद्रोही संगठन बनिसकेको थिएन। त्यतिबेला उनीहरूले लेबनानको सिमानामा गस्ती गरिरहेका केही इजरायली सैनिकलाई मारेका थिए भने केहीलाई बन्धक बनाएका थिए। त्यसको बदलामा इजरायलले हिजबुल्लाहमाथि जवाफी आक्रमण गरेको थियो। त्यसपछि इजरायल र हिजबुल्लाह बीच घमासान युद्ध भयो। यो युद्ध यति भयानक भयो कि यसलाई रोक्न संयुक्त राष्ट्रसङ्घ बीचमा आएको थियो। यी दुई बीच 34 दिनसम्म युद्ध चल्यो। त्यतिबेला इजरायलका 6000 भवन ध्वस्त भए। उता इजरायली आक्रमणबाट लेबनानका 15,000 घरमा क्षति पुग्यो। त्यतिबेला इजरायलले लेबनानमा 7000 बम र मिसाइल प्रहार गरेको थियो। तिनै बम र मिसाइल मध्ये एक थियो स्पाइक मिसाइल। त्यही स्पाइक मिसाइल हिजबुल्लाहले नियन्त्रणमा लिएको थियो। त्यो आक्रमणमा 121 इजरायली सैनिक मारिएका थिए भने यता लेबनानको 1191 नागरिक मारिएका थिए, जसमा 250 हिजबुल्लाहका लडाकु थिए। सन् 2006 अगस्त 14मा यी दुई बीच युद्धविराम भयो।
त्यही युद्धपछि अन्तर्राष्ट्रिय जगतमा हिजबुल्लाहको नाम धेरै चर्चामा आएको हो, किनकि उसले मोसाद जस्तो जासुसी संस्था भएको देश इजरायललाई आछु आछु पारेको थियो। इजरायलले त्यतिबेला हिजबुल्लाहमाथि स्पाइक एन्टी ट्याङ्क मिसाइल मार्फत भीषण कारवाही गरेको थियो। त्यतिबेला इजरायलले हिजबुल्लाहमाथि प्रहार गरिएका तिनै मिसाइलका टुक्राहरू जम्मा गरेर हिजबुल्लाहले त्यसलाई इरान पठाएको थियो। मिसाइल निर्माणमा महारत हासिल गरेको इरानका लागि स्पाइक एन्टी ट्याङ्क मिसाइलको नक्कल गर्नु कुनै कठिन काम थिएन। उसले इजरायलकै प्रविधि हेरेर उक्त मिसाइलको कपी तयार गर्यो। वास्तवमा यसलाई रिभर्स इन्जिनियरिङ भनिन्छ। स्पाइक एन्टी ट्याङ्कको नक्कल गरेर निर्माण गरिएको उक्त मिसाइलको नाम हिजबुल्लाहले अल्मास राखेको छ। यसको मारक क्षमता 10 माइलसम्म छ। यो एक गाइडेड मिसाइल हो। यसलाई मानिसको काँधबाट ट्राइपोड लगाएर वा हवाईजहाजबाट पनि प्रहार गर्न सकिन्छ। वास्तवमा हिजबुल्लाहको अल्मास मिसाइल इरानले इजरायलको कटिङ एज प्रविधिबाट उसैका विरुद्ध प्रयोग गर्न बनाइदिएको थियो। यसको लम्बाइ करिब 1100 मिलिमिटर छ भने यी मिसाइल इन्फ्रारेड होमिङ र इलेक्ट्रो अप्टिकल गाइडेन्स मार्फत आक्रमण गर्न सफल छन्। यहाँ इजरायलको चिन्ताको विषय त इरानले हिजबुल्लाहलाई रिभर्स इन्जिनियरिङ गरेर दिएको अल्मासको प्रविधि पनि सिकाइदिएको छ र यति बेला हिजबुल्लाहले उक्त मिसाइल आफैले बनाउन सक्षम बनाएको छ। Reverse engineering. Reverse इन्जिनियरिङलाई कहिलेकाहीँ ब्याक इन्जिनियरिङ पनि भनिन्छ। यो एक पूर्ण प्रक्रिया हो। यो प्रक्रिया कुनै पनि उत्पादनमा प्रयोग गर्न सकिन्छ, चाहे त्यो इलेक्ट्रिक फिल्ड होस् वा मेकानिकल फिल्ड, उड्डयन क्षेत्रमा होस् वा रसायनको क्षेत्रमा नै किन नहोस्। सबैभन्दा पहिले त्यो उत्पादनको डिजाइन तथा कार्य पद्धतिका बारेमा बुझ्ने कोसिस गरिन्छ र त्यसको प्रविधिका बारेमा जानकारी हासिल गरिन्छ। यसलाई एउटा उदाहरणबाट बुझ्ने प्रयास गरौँ। मानौँ कि तपाईसँग एउटा मोबाइल छ। त्यसको कपी बनाउन सबैभन्दा पहिले त्यो मोबाइल फोनको संरचना कस्तो छ भन्ने थाहा पाउनुपर्ने हुन्छ। बनाउनु अघि त्यसको डिजाइन कस्तो थियो त्यो हेर्नुपर्छ। यसमा कुन कुन कम्पोनेन्ट कहाँ कहाँ कसरी डिजाइन गरिएका छन् र ती कम्पोनेन्टहरूले कसरी काम गर्छन् भन्ने थाहा पाउनुपर्ने हुन्छ। अर्थात् कुनै पनि उत्पादनको बारेमा पूर्ण सूचना लिइन्छ। एक एक गरी पार्ट खोल्दै त्यसको बनाउने प्रक्रिया विश्लेषण गरिन्छ र त्यसैका आधारमा नक्कल तयार गरिन्छ। यसैलाई रिभर्स इन्जिनियरिङ भनिन्छ। वास्तवमा यस्तो काम प्राय प्रतिस्पर्धीहरूले गर्ने गर्दछन्। कुनै पनि उत्पादनका नक्कली सामान बजारमा यसै गरी आउने गर्दछ। डिकन्स्ट्रक्ट नै यसको सुरुवाती चरण हो, अर्थात् उक्त वस्तुलाई खोलेर हेरिन्छ। आखिर यसको निर्माण कसरी गरिएको छ, त्यसमा कस्ता कस्ता प्रविधिको प्रयोग गरिएका छन्, कुन कुन कम्पोनेन्ट कसरी प्रयोग गरिएको छ, त्यसको डिजाइन कस्तो छ लगायतका सम्पूर्ण विवरण विश्लेषण गरेपछि त्यसैका आधारमा नयाँ उत्पादन तयार गरिन्छ। आजको समयमा धेरैजसो प्रतिस्पर्धीहरू यस्तै काम गरिरहेका छन्। रिभर्स इन्जिनियरिङ गर्दा कुनै पनि उच्च गुणस्तरको उत्पादन लिएर त्यसको नक्कल गरिन्छ। अब यहाँ प्रश्न उठ्न सक्छ कि रिभर्स इन्जिनियरिङ गर्नु कानुनी वैधताभित्र पर्छ? यसका लागि त्यस्तो कुनै कानुन छैन। तर केही उत्पादनहरू छन् जसले डिजिटल प्रतिलिपि अधिकार प्राप्त गरेका हुन्छन्, त्यसलाई तपाईँ बनाउन पाउनुहुन्न, त्यो प्रविधि प्रयोग गर्न पाइँदैन। अहिले रिभर्स इन्जिनियरिङ हरेक क्षेत्रमा हुन थालेको छ। यसबाट नक्कल गर्ने व्यक्ति, संस्था वा देशको रिसर्च एन्ड डेभलपमेन्ट अन्तर्गत हुने ठूलो धनराशि जोगिने मात्र होइन, कुनै पनि उच्चस्तरीय उत्पादनलाई छोटो समयमै निर्माण गर्न सकिन्छ। अहिलेसम्म जति पनि औद्योगिक क्रान्ति भएका छन् त्यसको सुरुवात पश्चिमा संसारबाट भएको भए पनि जापान, चीन, दक्षिण कोरिया जस्ता देश माथि उठ्नुको मुख्य कारण रिभर्स इन्जिनियरिङ नै हो। औद्योगिक क्रान्ति ब्रिटेन र फ्रान्समा सुरु भएको थियो। त्यतिबेला जर्मनीसम्मले रिभर्स इन्जिनियरिङ गरेको थियो। युरोपमा बनेको सामान जापानमा कपी भयो र जापानमा बनेको चीनमा कपी भयो। यति बेला चीनलाई विश्वमा रिभर्स इन्जिनियरिङको हब नै मानिन्छ। केही समय पहिले चीनले अमेरिकी F-35 को नक्कल बनाएको थियो। चीनले अमेरिकाबाट F-35 को डकुमेन्ट चोरेर त्यसको कपी J-35 बनाएको दाबी गरिन्छ। हो, अहिले यही रिभर्स इन्जिनियरिङ इरानले आफ्ना हात हतियार उत्पादन गर्न प्रयोग गरिरहेको छ। रुस युक्रेन युद्ध सुरु भएपछि युक्रेनले अमेरिकी मिसाइल रुसमाथि प्रहार गर्यो। त्यतिबेला रुसले इरानलाई सहयोग गर्यो। युक्रेनले आफूमाथि प्रहार गरेका अमेरिकी मिसाइल जम्मा पारेर रुसले इरानलाई दियो।
ती मिसाइल रिभर्स इन्जिनियरिङका लागि इरान पठाइएका थिए। अहिले इरानले धमाधम तिनै अमेरिकी मिसाइलको रिभर्स इन्जिनियरिङ गरिरहेको छ। त्यसो त इरानले अमेरिकाले प्रहार गरेका ड्रोनको नक्कल पहिले नै बनाइसकेको छ। सन् 2014मा अमेरिकाले प्रहार गरेका ड्रोनको कपी इरानले यसअघि नै बनाइसकेको छ। यदि कसैले प्रविधि किन्न सक्दैन भने त्यसको कपी गर्ने गरिन्छ। अहिले यो काममा इरानको सहयोगमा हिजबुल्लाह पनि अघि बढ्दैछ। हुन त यतिबेला हिजबुल्लाह र इजरायल बीच युद्धविराम हुनुमा अरू पनि धेरै कारण छन्। प्रधानमन्त्री नेतान्याहुले अब आफू इरानतर्फ केन्द्रित हुने बताएका छन्, तर अहिले संयोग कस्तो परेको छ भने हिजबुल्लाहले पहिलो पटक अल्मास मिसाइल प्रयोग गर्नु र इजरायलले युद्धविराम आह्वान गर्नु केही दिनको मात्र फरक रहेको छ। त्यसो त यो युद्धविराम मात्र 60 दिनको लागि हो। थकित दुवै पक्ष यतिबेला भविष्यको युद्धका लागि आफूलाई अझ बलियो बनाउने र नयाँ रणनीति गर्ने मुडमा छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।